अमेरिका आएको 4 वर्ष भइसक्दा पनि हात लागि शून्यको अवस्थामा पुगेपछि श्रीमती र मेरो बीच अब के गर्ने भन्ने प्रसङ्गमा मात्र बहस हुने गर्थ्यो। नेपाल सरकारको शिक्षा अधिकृत भएर कहिले जिल्ला शिक्षा अधिकारी त कहिले क्षेत्रीय शिक्षा अधिकारी भएर धेरै नै दौरा सुरुवाल च्यातेको थिएँ। काभ्रे पलाञ्चोकको मान्छे, काठमाडौँ हुँदै नेपालका प्राय सबै जिल्ला चहारिसकेर विभिन्न तालिम, गोष्ठी, बैठक र अनुगमनको नाममा भारत, थाइल्याण्ड, चीन, जापान, मलेसिया, दक्षिण कोरिया, इजिप्ट, जर्मनसम्म पुगेको थिएँ। अमेरिका आउन नचाहने मानिस विरलै होलान्। अमेरिकामा पनि म एउटा ट्रेनिङको लागि कार्यालयबाटै खटिएर आएको थिएँ अनि अहिलेसम्म खटेको खट्यै छु। यहाँ आएपछि जबरजस्ती पत्रकार बनेर नेपालबाट कागजपत्र जोडजागड गरेर असायलम लिएको थिएँ। 2 वर्षपछि श्रीमती पनि यहीँ नै भेटियो। उनी पनि कुनै सामाजिक कार्यकर्ताका रूपमा पाताल प्रवेश गरेकी रहेछन्। यहाँ स्थायी बस्ने उपाय खोज्दै रहेछन्। मैले उनलाई पनि म जस्तै असायलम दिलाउन उपायसहित सहयोग गरेर कागजात हात पारिदिएँ। यसरी हामीबीच भेटघाट बढ्दै गएपछि मन, वचन र कर्मले एकअर्काको साथ दिँदै जाने क्रिया नै खाएपछि बिस्तारै बिस्तारै हामी एक भयौँ। कानुनी रूपमा भने हाम्रो विवाह भएको छैन। अमेरिकन स्टाइलमा लिभिङ टुगेदर भएकोले नेपाली समुदायहरूले कुरा काट्ने गरेको बारे पनि मैले सुनेको छु। तर छु मतलब भन्दै हामी सँगै बस्दै आएका छौँ र बसिरहनेछौँ। हामी आफ्नो परिचय श्रीमान श्रीमती भनेर दिन्छौँ। असायलम लिएकोले नेपाल जानबाट एक प्रकारले हामी वञ्चित जस्तै छौँ, तर नजानुको कारण हामी स्थापित हुन नसकेर हो। स्थापित भएर भारतको बाटो नेपाल गएर झ्याइँकुटी झ्याइँ गरेर बिहे गर्ने अभिलाषा मात्र नभएर हामी दुवैको योजना पनि छ। त्यसैका लागि हामी मिहिनेत गर्दैछौँ। त्यसैले सन्तान पनि नजन्माएको भन्दा अत्युक्ति नहोला। ग्यास स्टेसनमा काम गरेर होला, आफ्नै एउटा ग्यास स्टेसनको चाहनामा हामी बाँचिरहेका थियौँ। मेरो श्रीमतीको पनि त्यही नै चाहना थियो। अनि त सबै ठिक हुने विश्वास लिएर हामी अगाडि बढिरहेका थियौँ। म आएको पनि 4 वर्ष भइसकेको छ। यहाँ आएर अरूहरू जति रमाए पनि हामी भने रमाउनै सकिरहेका छैनौँ। प्रवेशिका उत्तीर्ण गर्नासाथ सरकारी जागिर खान थालेकोले निवृत्ति भरण पाक्ने पाक्ने बेलामा अमेरिका आउनु परेको थियो। हाकिमहरूलाई मिलाएर फकाएर बेतलबी बिदा र अध्ययन बिदा थप्दै सेवाकाल पुर्याएर कमसेकम निवृत्ति भरण त खान पाइएला भनेको पनि नयाँ मन्त्री आएपछि संविधान बनाउन छोडेर विदेशमा डलर खानेहरूको फेहरिस्त बनाउनमा नै व्यस्त भएर मेरो योजनामा पनि तगारो लगाइदिएपछि नेपाल फर्केर जान पनि सकिएन। रातभर ग्यास स्टेसनमा काम गरेर थाकेको मान्छेलाई दिनभरि कसैले बोलेको पनि झर्को लाग्ने गर्दथ्यो। श्रीमतीको फेरि आफ्नै रामकथा छ। घर छिमेकका बच्चाहरूलाई जम्मा गरेर बेबी सिटर बनेकी छन्। यसरी चलिरहेको हाम्रो जिन्दगीमा अचानक भाग्यले ढोका ढकढक्याउन थाल्यो। ढोका खोल्दा गरगहनाले सजिएको साक्षात लक्ष्मी दैलोमा देखेपछि अरू के चाहियो त? म र मेरी श्रीमतीको एउटै चाहना, इच्छा, आकांक्षा भनौँ वा अभिलाषा थियो, ग्यास स्टेसन किन्ने। कमसेकम 2 लाख डलर चाहिएको थियो। नेपालको घरखेत बेचेर केही भनौँ जम्मा गरे पनि चाहिए जति बनाउन सकेका थिएनौँ। त्यसैले बिदाको दिन पनि कतै काम गर्न पाए हुन्थ्यो भन्ने मनस्थितिमा हामी दुवै रहेकोले चिने जानेका मित्रहरूलाई जानकारी गराइरहेका थियौँ। यस्तै परिस्थितिमा सुमन भाइले यो प्रस्ताव लिएर आउनुभएको थियो। प्रस्ताव भन्दा पनि केही नगरेर मात्र कागजमा सही गरिदिएको भरमा 20,000 डलर हात पर्ने प्रस्तावलाई यदि हामीले नमानेको भए अरू कसैले आँखा चिम्लेर मान्ने थियो। सुमन भाइले हामी भनेर हाम्रो राम्रोको लागि यो प्रस्ताव लिएर आएका थिए। त्यसैले प्रस्ताव सुन्नासाथ हामी दुवैले हुन्छ भनेका थियौँ। सुमन भाइले अरू सबै कागजी काम गरिदिने भएकोले पनि हामीलाई प्रस्ताव मन परेको थियो। प्रस्ताव लिएर आउँदा सुमन भाइले जुन प्रकारले हामीलाई बुझाएका थिए, हामीले नाइ नभनी हुन्छमा सही छाप गरिदिएका थियौँ। प्रस्ताव सुनेर श्रीमतीले मुसुक्क हाँसेर हो त बुढा मात्र भनेको सम्झन्छु। अनि त्यसपछि सुरु भयो कागजी खेलहरू। प्रस्तावको मन्जुरी भएको एक हप्तापछि सुमन भाइले 5,000 डलर पेस्कीसहित कागजी सहीछापका कामहरू सुरु गरे। मैले दुईवटा कागजमा सही गरेको थिएँ। एउटा कुनै दाबी विरोध गर्ने छैनको बेहोरासहितको नो अब्जेक्सन लेटर र अर्को मैले मेरो श्रीमतीलाई नचिनेको र त्यसपछि हामीबीच कुनै सम्बन्ध र सम्पर्क नरहेको बारेको पत्र। तर मेरो श्रीमतीले भने धेरै नै कागजपत्रमा सही छाप गर्नु परेको थियो। एक हप्तामा धेरै नै कागजहरूमा सही छाप गराएपछि सुमन भाइले कबलको सबै रकम तिर्यो। अनि मेरो बैंक र श्रीमतीको ब्याङ्कमा जम्मा भएका रकमहरू मिलाएर 1 लाख नागेपछि म र श्रीमतीले लिजमा भए पनि ग्यास स्टेसन सुरु गर्ने ठानेर खोज तलासबाट ग्यास स्टेसनको 2 लाख र सामानको 35,000 गरी बाँकी रहेको रकम नबुझाउन्जेल मासिक 3,000 तिर्ने गरी लिजमा लिन मन्जुरी भयो। आफ्नो अङ्ग्रेजी परिपक्व नभइसकेकोले सुमन भाइको निशुल्क सहयोग पनि लियौँ र सुमन भाइकै सल्लाह अनुसार जुन कामको लागि मेरी श्रीमतीले सहीछाप गरेको थियो त्यो काम चाँडै र पक्का हुने भनेकोले ग्यास स्टेसनका सबै कागजपत्रहरू मेरो श्रीमतीकै नाममा बनाइयो।
सुमन भाइकै सल्लाह अनुसार मैले मेरो ठेगाना परिवर्तन गरेर ग्यास स्टेसनको ठेगाना लेखिदिएँ। सुमन भाइले भने बमोजिम मैले आफ्नो लुगाहरू पनि ग्यास स्टेसन नै लगेर राखिदिएँ। सुमन भाइले भनेअनुसार म मेरो श्रीमतीको ग्यास स्टेसनमा काम गर्ने कामदार भएँ। सुमन भाइका अनुसार कुनै पनि बेला चेकिङ आउन सक्ने भएकोले मेरी श्रीमती अविवाहित हुन् र एक्लै बस्छिन् भन्ने देखाउन यी सब गर्नु परेको थियो। हामी बिहे नगरेरै श्रीमान श्रीमती भएर बस्दै आएकोमा अब श्रीमान श्रीमती भएर बसे पनि एक्लो भएर बसेको देखाउन थाल्यौँ। यो सब हामी दुवैले आफ्नो उज्जवल भविष्यका लागि गरिरहेका थियौँ। मेरी श्रीमतीले $25,000 लिएर एकजना कागज नभएको नेपालीसँग बिहे गरेर कागज बनाइदिने भएकोले सुमन भाइले चाहे बमोजिम र भने बमोजिम हामीले काम गरिरहेका थियौँ। सुरुमा कागजी बिहेमा केही गर्नु पर्दैन भन्ने सुमन भाइले बिस्तारै बिस्तारै मलाई मेरो श्रीमतीबाट टाढा पार्दै गयो भने त्यो अपरिचित बिहे गर्ने मानिसलाई नजिक पार्दै गयो। हुँदाहुँदा अब त्यो अपरिचित मानिसलाई मेरो श्रीमतीले घरमा नै राख्नुपर्ने रे। उसको ठेगाना पनि अब मेरो श्रीमती बसेको कोठाको ठेगाना भयो भने आफ्नो सेलफोनमा पनि मेरो श्रीमतीले त्यो अपरिचित मानिसको र उसले मेरो श्रीमतीको फोटो राख्नुपर्ने भयो। मेरी श्रीमतीबाट म टाढिँदै गएँ भने त्यो अपरिचित मानिस नजिकिँदै गयो। यी सबै गर्नै पर्ने रे। कुनै पनि बेला चेक आउन सक्छ रे। इमिग्रेसनको चेक फेरि खतरा हुन्छ रे सुमन भाइले भनेको। न त हामीले लिएको 25,000 फर्काउन सक्थ्यौँ, न बिहे नै गर्दिन भन्न सक्थ्यौँ। सजिलो काम भनेर हुन्छ भनियो, तर पछि पछि त परिबन्धमा नै पर्दै गयौँ। म त झन लोग्ने भएर पनि आफ्नै स्वास्नीसँग भेट्न पनि साइत हेर्नुपर्ने भएको थियो। बिस्तारै बिस्तारै श्रीमान र श्रीमतीको सम्बन्ध फोनमा मात्र सीमित हुँदै गयो। म ग्यास स्टेसनमा, उनी घरमा, अनि उनी ग्यास स्टेसन आउँदा त्यो पनि अपरिचित मानिसलाई लिएर आउन थालिन्। सोद्धा सुमन भाइको नाम अगाडि आउँथ्यो। हामीले ग्यास स्टेसन पैसा चुक्ता नभएसम्म लिजमा लिएकोले प्रत्येक महिना $3,000 तिर्न मालिकको अर्को ग्यास स्टेसनमा जानु पर्थ्यो। तर श्रीमतीले अब त्यहाँ जानु पर्दैन भनेर रोक लगाएपछि मलाई कता कता शङ्का लाग्न थाल्यो। त्यो अपरिचित मानिसले गाडी पनि किनिसकेछ। त्यसपछि त मभन्दा त्यो अपरिचित मानिस श्रीमतीको बढी नजिक हुँदै गयो। एउटै कोठामा बस्ने, सँगै हिन्डुल गर्ने, अनि म चाहिँ कोठाबाट 2 घन्टा टाढा रहेको ग्यास स्टेसनमा बस्नुपर्ने। मैले कारण बुझ्न खोज्दा सुमन भाइको नाम अगाडि आइहाल्ने। एक दिन मेरो श्रीमतीसँग कागजी बिहे गरेको त्यो अपरिचित मानिस ग्यास स्टेसनमा आएर मेरो हिसाब किताब गर्न थाल्यो। स्टेसनमा मसँगै अर्को मेक्सिकन केटो काम गर्थ्यो। उसलाई चाहिँ केही नभनेर त्यो अपरिचित मानिसले मलाई जुन सत्यताको कथा सुनायो त्यसमा बढी मेरो व्यथा थियो। त्यो अपरिचित मानिसले तपाईँले आफ्नो श्रीमती बेच्नु भएको त मान्नुहुन्छ नि भन्दै कुरा सुरु गर्यो। उसले भन्यो, मेरी श्रीमती अब मसँग बस्न चाहन्नन् रे। यो ग्यास स्टेसनको तिरोतारो सबै उसले नै गरिदियो। उनीहरू अर्थात् मेरो श्रीमती र त्यो अपरिचित मान्छे जुन अब कानुनी रूपमा मेरो श्रीमतीको श्रीमान भयो, अब सँगै बस्ने रे। यो बेचेर अर्को सहर गएर व्यापार गर्ने। त्यसैले अघिसम्म मेरो श्रीमती भन्ने महिला अब उसको कानुनले मान्यता दिएर श्रीमती भइन् रे। त्यसैले मैले आफू खुसी उसलाई छाड्दामा नै मेरो कल्याण हुन्छ भनेर सल्लाहात्मक धम्की दिन थाल्यो। मैले बुझेअनुसार ऊ नेपालको प्रतिष्ठित व्यापारीको छोरो रहेछ। भारतमा IT गरेर नेपालमा केही व्यापार गरेर अमेरिका पुगेको रहेछ। उसलाई चाँडोभन्दा चाँडो कानुनी रूपमा बस्न पाउने कागज चाहिएको थियो। अनि सुमनले बसी बसी $5,000 खाएर हामीलाई 25 दिएर मलाई श्रीमती बेच्न लगायो। हामीलाई पनि चाँडोभन्दा चाँडो पैसा जम्मा गरेर ग्यास स्टेसन किनेर सुखमय दाम्पत्य जीवन बिताउने पाउने इच्छा जागेको थियो। दुवैको कल्याण गर्ने र आफ्नो पनि कल्याण हुने देखेर सुमनले सौदा गरेका रहेछन्। अमेरिकाको इमिग्रेसनका कर्मचारी एकदमै कडा हुने भएकोले हामी श्रीमान श्रीमती छुट्टिएर बस्न बाध्य भयौँ। म टाढिँदै गएँ, कागजी लोग्ने नजिकिँदै गयो। मेरी श्रीमती राम्री भएर नै होला त्यो कागजी लोग्नेले मन पराउन थाल्यो। ऊ पनि अविवाहित र मेरी श्रीमती पनि वास्तवमा नियमअनुसार र कानुनअनुसार अविवाहित। हुन त मेरी श्रीमती मेरो नजिक आउनुपर्ने कारण उसँग कानुनी रूपमा अमेरिका बस्न पाउने कागज थिएन र मैले बिहे गरेर कागज गराइदिन्छु भनेको थिएँ र मैले नै असायलम हाल्न मद्दत समेत गरेको थिएँ। उनले पनि असायलम पाएपछि मैले बिहे गर्नै परेर र हामी बिहे बिनाको श्रीमान श्रीमती भएर बस्न थाल्यौँ। अब यो कागजी लोग्ने आएपछि उसले ग्यास स्टेसनमा बाँकी बक्यौता रहेको पैसा पनि सबै तिरिदिएर मेरी श्रीमतीको नाममा नामसारी गरिसकेको रहेछ। मलाई त्यो कागजी लोग्नेले $10,000 दिएर चुपचाप अन्त गएर बस्नु, नत्र ग्यास स्टेसनमा चोरी चकारी गर्यो भनेर उजुरी हालिदिने भनेर धम्की दिन थाल्यो। कानुनी रूपमा त म श्रीमतीको नाममा रहेको ग्यास स्टेसनमा काम गर्ने कारिन्दा मात्र हो। त्यसैले मैले जागिर छोड्ने धम्की पाएँ। मेरो श्रीमतीको पनि त्यही भनाइरहेको र कानुनी रूपमा ऊ मेरो श्रीमतीको लोग्ने भएको प्रमाण समेत देखाउन थाल्यो। म एकैछिन त बोल्नै सकिनँ। उनलाई अर्थात् मेरी श्रीमतीलाई फोन गर्छु, गलत नम्बर भन्छ। उनले त फोन समेत फेरिसकिछन्। विरोध गरौँ भने दावा विरोध गर्दिन भनेर सही छाप गरेको छु। आँटै गरेर मैले श्रीमती र पसल छोड्न 50,000 मागे। कम भने कि बढी थाहा छैन, तर मलाई मोल मलाई पछि बल्ल बल्ल श्रीमती छोडे बापत 20,000मा कुरा टुङ्ग्याए। नलिउँ त्यो पनि जाला भन्ने डर, लिउँ भने श्रीमती बेचेको मोल लिए जस्तै हुने।
हुन त पहिलो पटक त्यो सुमने घरमा आएर यो प्रस्ताव राख्दा मेरी श्रीमती भाकीले व्यङ्ग्य गर्दै होइन ए बुढा, तिमीले आफ्नी स्वास्नी बेचे नै भयौ त भनेर ठट्टा समेत गरेकी थिइन्। पछि आफैले यस्तो मौका भगवानले हामीलाई दिएको भन्थे। नभन्दै त्यो मेरो श्रीमती किन्नेको नाम पनि भगवान नै परेछ। अहिले सम्झेर पछुताउँदैछु, वास्तवमा मैले त्यसबेला श्रीमती नबेचेको भए हुन्थ्यो, त्यो सुमने दलाल नआएको भए हुन्थ्यो, अब के के नभएको भए हुन्थ्यो भनेर सराप्ने हो कुन्नी, शेषमा त अमेरिका नआएको भए नि हुन्थ्यो जस्तो लाग्न थाल्यो। मैले श्रीमती नबेचेको भए हुन्थ्यो शीर्षकको यो कथालाई डाक्टर गोविन्द सिंह रावतले लेख्नु भएको हो।